नमस्ते साथीहरू, तपाईले थम्बनेलमा हेर्नुभयो होला, अब चाहिँ ओरिएन्टेसन र मेडिकल गर्न नपर्ने भनेर तपाईले हेरिसक्नु भएको छ। पक्कै पनि साथीहरू, यो कुरा कस्तो हो भन्दाखेरि यदि तपाईले नेपालबाट कुनै पनि माध्यमबाट विदेश जाँदाखेरि तपाईले कुनै पनि माध्यमबाट जानुभयो अथवा वर्किङमा जानु भएन, तपाई चाहिँ विदेश जाँदाखेरि वर्किङमा जानु भएन र विदेश गइसकेपछि तपाईले त्यहाँ त्यो देशको चाहिँ वर्किङ भिसामा तपाईले काम गरिराख्नु भएको छ भने तपाईलाई के छ, नेपाल सरकारले के गरेको छ भन्दाखेरि त्यसलाई लिगलाइज गर्ने एउटा पोर्टल, लिगलाइज गर्ने अप्सन सुरु गरेको छ। यदि तपाई वैदेशिक रोजगारमा जानुभयो र त्यो कम्पनीमा काम गर्नु भएको छ भने तपाई नेपाल फर्किसकेपछि विभागले के गर्छ भन्दाखेरि तपाईलाई लिगलाइज गर्ने एउटा खालको अवसर दिएको छ। यो अवसर कसरी लिने भन्ने बारेमा म तपाईलाई भिडियोमा सम्पूर्ण डिटेल चाहिँ अगाडि बढाउँदै राखेको छु। त्यसको लागि म फेमिस हैन, यो तपाईलाई थाहै छ, femis.gov.np मा जानु। जस्तो लगइनमा क्लिक गरेपछि हैन, म एउटा कुनै पासपोर्ट नम्बर टाइप गरेर तपाईलाई लगइन गर्दैछु। हेर्न सक्नुहुन्छ लगइन हुँदैछ। ल हेर्नुहोस् है त। अब यो के भयो भन्दाखेरि यस्तो अवस्थामा हामीले के भन्छ, यो भनेको हाम्रो कुनै पनि प्रोफाइल बन्यो हैन, हाम्रो फेमिसको प्रोफाइल चाहिँ बन्यो, तर यसमा श्रम स्वीकृति कुनै पनि लिएको छैन। अथवा तपाईँले फर्स्ट टाइम तपाईँले के गर्दै हुनुहुन्छ, फेमिसमा आफ्नो प्रोफाइल दर्ता गर्नुभयो र श्रम स्वीकृति चाहिँ लिनु भएको छैन भने यस्तो खालको प्रोफाइल तपाईँले खोल्छ। प्रोफाइल कसरी बनाउने मैले यसको बारेमा स्पष्ट रूपमा राम्रो तरिकाले मैले भिडियो बनाइ नै सकेको छु, तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र भिडियोलाई अगाडि बढाउनुभन्दा पहिले म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। र यसमा गइसकेपछि तपाईँको के छ भन्दाखेरि ल हेर्नुहोस् है, तपाईँको जस्तो प्रोफाइल बनाउनु भयो नयाँ, तपाईँले श्रम स्वीकृति लिँदै हुनुहुन्छ है। अब हेर्न जानुहोस् यहाँ गएर, जस्तै मैले यहाँ गएर अप्लाई फर वर्क पर्मिट भन्ने कुकीमा क्लिक गरेँ है। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले श्रम स्वीकृति वर्क पर्मिट के छ, यहाँ के भनेछ तपाईँको हेर्न सक्नुहुन्छ, वर्क पर्मिट इन्फो भनेको छ। पहिला के हुन्थ्यो हामीसँग भन्दाखेरि पहिला चाहिँ तपाईँको न्यू वर्क पर्मिट हुन्थ्यो, त्यसपछि रिइन्ट्री भन्ने हुन्थ्यो कि, यो दुईवटा मात्र हुन्थ्यो हैन। तपाईँले पहिला श्रम गर्नु भएको छ भने हेर्न सक्नुहुन्छ, यो दुईवटा मात्र हुन्थ्यो। तर अहिले के थप्यो भन्दाखेरि यहाँ आएर तपाईँको लिगलाइजेसन भन्ने पनि के छ थियो। लिगलाइजेसन भन्ने बित्तिकै के भन्छ, वैधानिकरण भन्ने गरिन्छ। अब यहाँ तल अलिकति के लेखेको छ भन्दाखेरि तपाईँले हैन, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ के लेखेको छ भन्दाखेरि श्रम स्वीकृति, यहाँ श्रम स्वीकृति हैन, श्रम स्वीकृति नलिई वर्किङ भिसामा विदेशमा काम गरिरहेको अवस्थामा विदेश स्थित दूतावासबाट श्रम स्वीकृति लिनको लागि मात्र भन्ने कुरा गरेको छ यसमा। ए तपाईँले हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि यदि तपाईँले श्रम स्वीकृति नलिकन वर्किङ भिसामा विदेशमा काम गरिरहेको अवस्थामा विदेश स्थित दूतावासबाट श्रम स्वीकृति लिनको लागि मात्र भन्छ। अब के यसले के भन्न खोज्यो भन्दाखेरि अब तपाईँले श्रम स्वीकृति नलिकन विदेशमा काम गरिराख्नु भएको छ, अब तपाईँले त्यहाँको कार्डहरू बन्यो लगायतका कुरा, त्यहाँको तपाईँ सबै सिस्टम मतलब वर्किङको लागि तपाईँ परिपक्व हुनुभयो काम गर्नको निम्ति, त्यहाँको सरकारले वर्क पर्मिट दियो हैन, भिसा दियो, अनि त्यसमा तपाईँले काम गर्न सुरु गर्नुभयो। अब नेपालको केस कन्टेक्स्टमा के भयो, तपाईँ अवैधानिक भयो क्या हैन। अब त्यसलाई लिगलाइजेसन गर्नको निम्ति के छ भन्दाखेरि सरकारले एउटा लिगलाइज वैधानिकरण थपेको छ र यो चाहिँ तपाईँले सम्बन्धित देशको दूतावासबाट प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के के चाहिन्छ भन्दा म तपाईँलाई भन्छु, पासपोर्ट कपी चाहियो तपाईँलाई, त्यो देशको भिसा कपी चाहियो, त्यो देशको कन्ट्र्याक्ट पेपरहरू चाहियो, त्यसपछि तपाईँले इन्सुरेन्सको कपी पनि चाहिन्छ। इन्सुरेन्स कपी भन्ने बित्तिकै तपाईँले नेपालबाट इन्सुरेन्स गरेको सर्टिफिकेट पनि त्यहाँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। सर्टिफिकेट कसरी अपलोड गर्ने भन्ने बारेमा मैले धेरै भिडियो बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब यो तपाईँ लिगलाइजेसनबाट गर्दा के देखाउँछ र न्यूबाट गर्दा है, जस्तो लिगलाइजेसन गर्दा के देखाउँछ र न्यू गर्दा के देखाउँछ। अब नवीकरण त तपाईँको हुने नै भएन हैन, किनकि फर्स्ट टाइम श्रम गर्दैछ नवीकरण हुने, जस्तो पहिले श्रम गरेकोले मात्र नवीकरण गर्ने सेम देशको लागि हैन। तर तपाईँको चाहिँ अब न्यू गर्दा के हुन्छ अनि नवीकरण गर्दा के हुन्छ म तपाईँलाई देखाउँछु है त। जस्तै यहाँ मैले क्लिक गर्छु न्यूमा है, न्यूमा क्लिक गरिसके जस्तै यहाँ कम्पनीको नाम लगायतका कुरा तपाईँ डिटेल फिल गर्नु है। मैले सबैको के छ यहाँ कम्पनीको नाम, कुन देश हो, पहिला देश चुज गर्नु पर्यो हैन, नयाँ हुँदाखेरि देश चुज गर्नु पर्यो, कम्पनी चुज गर्नु पर्यो, करेन्सी चुज गर्नु पर्यो त्यो ठाउँको। जस्तो मैले मान्नुहोस् युए भने चुज गरेँ, कम्पनी कुनै चुज गरेँ। यसै गर्दै तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ तपाईँले भर्न सक्नुहुन्छ है। यसो गर्दै तपाईँले भर्दै भर्दै जानुहोस्, यहाँ भिसाको नम्बर राख्न सक्नुहुन्छ तपाईँले, इस्यु कहिले भएको त्यो राख्न सक्नुहुन्छ तपाईँले अनि है। अब यसमा तपाईँले नेक्स्ट गरेपछि अब हेर्नुहोस् है, अगाडि म तपाईँलाई देखाउन गइरहेको छु। अब तपाईँले न्यू गर्दाखेरि के के देखाउँदो रहेछ हेर्नुहोस् है। न्यू श्रम गर्दाखेरि तपाईँले के के चाहिँदो रहेछ, एउटा तपाईँले के चाहियो यहाँ आएर हेर्न सक्नुहुन्छ, भिसा कपी चाहियो न्यू श्रम गर्दा, एउटा तपाईँलाई पासपोर्ट कपी चाहियो, अर्को तपाईँलाई इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पेपर चाहियो कम्पनीको, अर्को एम्बेसी लेटर यो आवश्यक भएन। तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नेपाली भने इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नेपाली यो पनि खासै आवश्यक भएन। यो एम्बेसी लेटर भनेको कस्तो भन्दा तपाईँले जस्तै विदेशमा त कसैले भिसा पठाइदियो आफ्नो आफन्त ब्लड रिलेसन भएको अथवा तपाईँ पहिले विदेशमा काम गर्नुभएको थियो सेम देशमा र त्यो सेम देशबाट तपाईँले भिसा पठाइदियो भने तपाईँको केसमा के हुन्छ, दूतावासले छाप लगाउँछ, त्यो छाप लगाएको पेपरहरू हामीले यहाँ राख्नुपर्ने हुन्छ कन्ट्र्याक्ट र वर्क पर्मिट है त। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, त्यसपछि तपाईँले भिसा भेरिफिकेसन if any केही छ भने राख्ने हो, अनि त्यसपछि डकुमेन्ट अदर केही छ भने यहाँ चाहिँ ओरिएन्टेसन सर्टिफिकेट भन्छ, ओरिएन्टेसन तपाईँले लिइसकेपछि यति हुने कुरा हो, भइहाल्छ है त। अब त्यसपछि मैले नेक्स्ट गरेँ भने के हुन्छ यहाँ सबभन्दा पहिले त यो पासपोर्ट भिसाको बेला पासपोर्ट राख्ने पर्यो है। ल हेर्न सक्नुहुन्छ, अब हेर्नुहोस् है, असली यहाँ आउँछ तपाईँको। जस्तो तपाईँले फर्स्ट टाइम विदेशमा फर्स्ट टाइम तपाईँ जाँदै हुन्छ, यति यति धेरै कुराहरू तपाईँले के गर्नु पर्ने हुन्छ, नेपाल सरकारको तपाईँले प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, जस्तै अभिमुखीकरण के भनेको छ यहाँ, अभिमुखीकरण तालिम भनेको ओरिएन्टेसन लिन पर्यो, स्वास्थ्य परीक्षण गर्नु पर्यो, कल्याणकारी कोषमा रकम जम्मा गर्नु पर्यो, बिमामा पैसा जम्मा गर्नु पर्यो र सामाजिक सुरक्षा कोषमा पनि पैसा जम्मा गर्नु पर्यो। यो चाहिँ ओरिएन्टेसन सेन्टरमा यहाँ क्लिक गर्नुहोस्, ओरिएन्टेसन सेन्टर देखाउँछ, मेडिकल सेन्टर देखाउँछ, ब्याङ्क केबाट तिर्ने हो यहाँ देखाउँछ, इन्सुरेन्स कम्पनी यहाँ देखाउँछ र ब्याङ्कहरूबाट पनि यहाँ देखाउँछ। हामीले कुन कुन ठाउँमा यसरी तिर्न सकिन्छ भन्दाखेरि यो पाँचवटा प्रक्रिया हामीले के गर्यौँ भन्दाखेरि पाँचवटा प्रक्रिया हामीले पुरा गऱ्यौँ भने मात्र हामीले के गर्न सक्छ, टोकन लिन सक्छौँ, अदरवाइज हामीले टोकन लिन सक्दैनौँ। भन्नुको यो हाम्रो इन्टु देखाएको छ अहिले है, त्यो सबै हामीले गर्नु पर्यो। त्यसपछि तपाईँले म यहाँ ड्यासबोर्डमा क्लिक गरिदिन्छु। ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँको लगभग त्यही कुरा नै यहाँ देखाएको छ है त। अब यही श्रमलाई मैले के गर्न चाहन्छु भन्दा वैधानिकरण गर्न चाहन्छु भने विदेश हुँदाखेरि विदेशको राजदूतावासबाट वैधानिकरण गर्न चाहन्छु भने के हुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँले। म के गर्छु फेरि यसलाई एडिट एप्लिकेसन गर्छु। एडिट एप्लिकेसन गरिसकेपछि म के गर्छु यहाँ लिगलाइजेसनमा जान्छु। लिगलाइजेसनमा जान बित्तिकै फेरि के आयो, त्यो कम्पनी सबै हामीले अघि नै राखिसकेका थियौँ। अब हामीले भर्नुपर्ने कुरा के छ भन्दाखेरि अरू सबै एउटै भयो। हामीले भर्नुपर्ने कुरा के के छ भन्दाखेरि यहाँ डिपार्चर इन्फर्मेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ नेपालबाट कहिले जानुभएको अथवा नेपालबाट गएको हो कि होइन अथवा इन्डियाबाट गएको, दुईवटा अप्सन छ। हामी दुइटै अप्सन छ हामी होइन, कि त नेपालबाट जान्छौँ त्यसरी कि त इन्डियाबाट जान्छौँ होइन, भिएसी चाहिँ यता के केमा जाने हो भनेपछि कुनमा कहाँबाट गएको त्यो जाने, त्यो देशको जस जाँदाखेरि तपाईँले डिपार्चर भन्ने छाप त तपाईँको उसमा लगाएको हुन्छ पासपोर्टमा, त्यो छाप चाहिँ यहाँ के गर्नु पर्ने राख्नु पर्यो तपाईँले है। अब यदि नेपालबाट नेपाल चुज गर्नु, इन्डियाबाट गएको इन्डिया चुज गर्नु, त्यो देशमा त्यति बेला तपाईँले कुन उसमा जानुभएको हो होइन, त्यो डिपार्चरको यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि भिसा टाइप केमा जानुभयो तपाईँले यहाँ भिसा टाइप लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर पर्पोज अफ भिसा, त्यसपछि अराइभल डेट, त्यसपछि यहाँ ड्युरेसन स्टे अटोमेटिक आउँछ। म तपाईँले यहाँ लेखेर पनि देखाइदिन्छु। जस्तो अनुमानको रूपमा ल है, मैले यहाँ गएर मान्नुहोस् 2023 को फेब्रुअरी 1 मा गइयो, कहाँबाट नेपालबाट। त्यसपछि भिसा टाइप केमा गयो, म भिजिटमा गइयो ल, पर्पोज अफ भिजिट स्टडी अथवा केमा गएको होइन, वर्किङमा गएको हुँदैन, ल भिजिटमै गइयो ल। डेट अफ अराइभल नेपाल कहिले आइयो अथवा अराइभल भनेको छ, ल अराइभलमा एउटा राखिदियो भनेको 2 वर्ष के भयो स्टे भयो है, यहाँ क्लिक गरेको। अब हेर्नु त्यसपछि हामीले के के डकुमेन्ट चाहिन्छ हेर्नु, अघि कति धेरै आएको थियो डकुमेन्ट लिस्टहरू, अहिले कम भयो नि त। हामीले के के चाहिन्छ, त्यहाँ देशको भिसा चाहियो, पासपोर्ट कपी चाहियो, आफ्नो एग्रिमेन्ट पेपर चाहियो, एम्बेसी लेटर भनेको छ, इन्सुरेन्स सर्टिफिकेट होइन, 1 2 3 4 5 वटा डकुमेन्ट। अघि कति धेरै धेरै थियो होइन, ओरिएन्टेसन मेडिकल लगायतका धेरै कुराहरू थियो नि त, अहिले चाहिँ धेरै कम भयो भनेपछि अब हेर्न सक्नु। म अब के गर्छु फेरि यसलाई ड्यासबोर्डमा क्लिक गर्छु। ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँ के आउँछ हेर्नुहोस् ल, यहाँ तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। यहाँ तपाईँले स्पष्ट रूपमा देख्नु बायोमेट्रिक के के गर्नु पर्यो तपाईँले होइन, बायोमेट्रिक गर्नु पर्यो, वेलफेयर फन्डमा पैसा जम्मा गर्नु पर्यो, इन्सुरेन्समा जम्मा गर्नु पर्यो, एसएसएफमा जम्मा गर्नु। अघि कति 5वटा थियो, अहिले हाम्रो अघि 6वटा थियो कि होइन, अहिले चाहिँ हाम्रो के छ, के के गर्नु परेन हामीले, ओरिएन्टेसन गर्नु परेन, मेडिकल गर्नु परेन। त्यसै लिगलाइजेसन भनेको साथीहरू यही आयो। त्यसपछि यहाँ स्ट्याटसमा हेर्न सक्नुहुन्छ, टाइपमा लिगलाइजेसन आएको छ, अरू डिटेल त हाम्रो सेम नै हुने भइहाल्यो। अब तपाईँले सिधै बायोमेट्रिक गर्दा हुन्छ है। बायोमेट्रिकको कुरा के छ भन्दाखेरि अब सम्बन्धित देशमा जस्तै बायोमेट्रिकको लागि सम्बन्धित देशमा अब तपाईँको सम्बन्धित दूतावासमा त्यो बायोमेट्रिकको सिस्टमहरू लागू गर्दैछ होला सरकारले, त्यहाँ चाहिँ तपाईँले आफ्नो देशको जुन देशमा तपाईँ बस्नु भएको छ त्यो देशको दूतावासमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र त्यति भइसकेपछि तपाईँले श्रम स्वीकृति नलिकन तपाईँ विदेशमा काम गरिराख्नु भएको छ भने यो वैधानिकरण गर्ने अवसरलाई सदुपयोग गर्नुहोला। र श्रम गर्दा के के फाइदा हुन्छ भन्ने कुराको बारेमा मैले धेरै भिडियो बनाएको छु, तपाईँलाई थाहै छ यो चाहिँ हाम्रो परिवारको निम्ति नै हामी विदेश बस्छौँ र श्रम स्वीकृति लिँदा एकदमै बेटर छ, फाइदाजनक पनि छ भन्दै आजको भिडियो दिन चाहन्छु। र तपाईँहरूलाई पनि केही कन्फ्युजन भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद, नमस्ते, यहाँको दिन शुभ रहोस्। श्रम गर्नुका फाइदाहरू, यदि विदेशमा रहँदा कुनै घटना घटेमा 20 लाखसम्मको क्षतिपूर्ति, नेपालमा रहेका कम्पनीहरूले आइपिओ जारी गरेमा आइपिओ भर्न पाउने छुट्टै व्यवस्था, सोसियल सेक्युरिटी फन्डमा यदि तपाईँले 9 देखि 11 वर्षसम्म कन्ट्रिब्युट गर्नुभयो भने आफू र आफ्नो परिवारलाई 1 लाखसम्मको बिमा 18 वर्षसम्म निशुल्क 12सम्म पढ्ने व्यवस्था।
यदि तपाईँले हामी व्यापार सेवा लिन चाहनुहुन्छ भने निम्नलिखित नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ।